एउटा कुरालाई फोकस गरौँ है त, जिरो लेभल है त, यहाँबाट सुरु गरौँ ल। तपाईँले भन्नुहुन्छ नि सर हामी जिरो लेभलबाट कसरी सेन्टेन्स फर्म गर्ने। फर्स्टमा दुईवटा कुरा भन्छु। पहिलो टेन्स, टेन्सको बारेमा थाहा पाउनु। टेन्स भनेको स्ट्रक्चर होइन, फर्मुला होइन कि, टेन्स भनेको सिचुएसन हो। यो कुरोलाई जहिले पनि दिमागमा राख्नु होला। टेन्स मैले जानिसकेँ फर्मुला जानेर, त्यो होइन। अब अर्को कुरो छ भर्ब। भर्ब भनेकै टेन्स हो। यो चिजलाई थाहा पाउनुहोस् है। मैले तपाईँले धेरै कुरा यसमा गर्न सक्दैन है, तपाईँले इनबक्समा आएर कुराकानी गर्नुहोस्, मैले तपाईँलाई गर्न सक्छु ल। अनि यो भयो नि। अब मैले तपाईँलाई पाँचवटा कुराहरूबाट म सुरु गर्छु। पाँचवटा भर्बहरू थाहा पाउनुहोस्। मैले यहाँ लिस्ट दिएको छु, हेर्नुहोस् त। Is, am, are, was, were. यसलाई स्क्रिनसट गरिहाल्नुहोस् र यसलाई मेमोराइज गरिहाल्नुहोस् हो। यसको मिनिङ पनि यहाँनिर छ, तपाईँले मिनिङ यसरी होइन सब्जेक्ट अनुसारको अर्थ लाउन सक्नुहुन्छ। यो कुरो भइहाल्यो नि। अनि यसपछि गएर एउटा सुरुको कुरो गरौँ है। तपाईँले कसैलाई या कसैले तपाईँलाई हु are you, तपाईँ को हुनुहुन्छ, तिमी को हौ भनेर कसैले क्वेसन गर्यो, आरबाट सुरु भयो है। या हु are you भनेर कसैले, त्यो आर या आ, त्यसको प्रोनाउन्सिएसन ब्रिटिसले आ भन्छन्, हामीले आर भन्छौँ, त्यसमा केही it doesn't matter, केही मतलब भएन नि। तपाईँले कसैले भनेको कुरा बुझ्नु भएन, अब बुझ्न पनि के गर्नु त भन्ने कुरो हुनसक्छ। कसैले प्रश्न सोध्यो, तपाईँले बुझ्नु भएन, यस्तो अवस्थामा तपाईँले भन्नुपर्छ, के भन्न सक्नुहुन्छ? मैले बेस्ट एउटा मात्र तपाईँलाई एउटा फ्रेज भन्छु, त्यो फ्रेज तपाईँले ब्रेनमा राखिहाल्नुहोस्। मैले 2062 सालमा इङ्ग्लिस ल्याङ्ग्वेज जोइन गर्दाखेरि सरले मलाई यो कुरो भन्नुभएको थियो। एक्चुअली त्यो एकदमै राम्रो लागेको, मैले ठ्याक्कै ब्रेनमा मैले त्यसलाई इन्सर्ट गरिहालेको। I beg your pardon, यो एउटा फ्रेजलाई अथवा यो सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। यसको अर्थ हुन्छ माफ गर्नुहोला, मैले बुझेन, फेरि रिपिट गर्नुहोला। यस्तो नेपालीमा जे भने पनि हुन्छ, एकदमै रिस्पेक्ट। प्राइम मिनिस्टरसम्म तपाईँले यो I beg your pardon भन्न सक्नुहुन्छ। It's very important है त। अब यसलाई साइड लगाइदिनुहोस्। अब यसको साममा तपाईँले भन्न सक्नुहुन्छ please repeat it, could you repeat it, could you please repeat it, please say again, please say again भन्न सक्नुहुन्छ। यसलाई पुरै साइड लगाइदिनुहोस्, यसलाई केही मतलब नगर्नुहोस्। सिर्फ मात्र एउटा best I beg your pardon. जहाँ बुझ्नुहुन्न कुनै पनि देशमा हुनुहुन्छ त I beg pardon, उसले चाहिँ अब बुझ्छ के त, यसले धेरै इङ्ग्लिस बुझ्दैन त उसले स्लो बोल्छ, तपाईँले बुझ्ने एउटा उसले चाहिँ उसको प्रोनाउन्सिएसन त्यस्तो खालको उसले बनाउँछ, स्लो बोल्छ हो। यसबाट धेरै हेल्प हुन्छ I beg your pardon. अब सक्यो यो। मैले क्वेसन गरेको थिएँ तिमी को हौ, तपाईँ को हुनुहुन्छ, अनि तपाईँले आन्सर दिनुपर्ने हुन्छ नाम। अब त्यो कुन सेन्समा उसले क्वेसन तपाईँलाई गरिरहेको छ है, नाम थाहा छैन, नाम भन्ने हो है त। I am Kumar, म कुमार हुँ, यसरी भन्ने होइन। अनि अब त्यो भनियो नि। अब कहिलेकाहीँ नाम नभएर I am सपना, म सपना हुँ, तपाईँ गर्ल हो भने त यसो भयो नि। अब यसपछि गएर तपाईँले आफ्नो पेसा पनि भन्न सक्नुहुन्छ। अब यस कुन होइन, त्यो उसले कुन पोइन्टलाई फोकस गरेको छ होइन, के चिजले तपाईँ फोकस गरेर क्वेसन गरिरहेको छ, तपाईँले बाई the वेका कुरा हुन्छन् होइन। जस्तै I am a student, I am a teacher, I am a doctor, I am a nurse, I am a farmer. अब यस्तो जे पनि भन्न सक्नुहुन्छ। म हुँ, म यो हुँ, म फार्मर हुँ, म किसान हुँ भन्न सक्नुहुन्छ, म डक्टर हो भन्न सक्नुहुन्छ, म टिचर हुँ अथवा म शिक्षक हुँ भन्न सक्छु, म स्टुडेन्ट हो, यस्तो भयो नि। अब यसपछि गएर यो सक्यो। यो तपाईँले फर्स्ट चाहिँ हामीले कम्युनिकेसनमा युज गर्ने हो कि है। अनि तपाईँले यस्तो पनि भन्न सक्नुहुन्छ, I am Sapna's father, Sapna's brother पनि भन्न सक्नुहुन्छ, म सपनाको बुवा हुँ पनि भन्न सक्नुहुन्छ। यसो एपोस्ट्रफ एस लगाएपछि को भन्ने आउँछ यसको, सपना, यो पोजिसन जनाउँछ यसले, इम्पोर्टेन्ट कुरो है त। अब आउँछ अर्को क्वेसन हुन्छ, how are you, how are you, तपाईँलाई कस्तो छ। अब हालचालको कुरो हुन्छ नि त, त्यही आरले काम गर्यो, इजले गर्छ, ओरले गर्छ, तपाईँ कस्तो हुनुहुन्थ्यो है, how or you, तपाईँ कस्तो हुनुहुन्थ्यो, तपाईँलाई के थियो, यस्तो पनि भन्न सक्छ। अब हामी आरको कुरो गऱ्यौँ होइन, how are you, तपाईँलाई कस्तो छ। अनि आन्सर दिइन्छ I am fine, I am good है। यसरी हामी आन्सर दिन्छौँ। म ठिक छु भनेको, म सन्चै छु भनेको हामी एउटा कम्युनिकेसन है यसमा हामी गर्छौँ। अनि अर्को एउटा क्वेसन आउँछ, are you fine भनेर कसो यो यस नो क्वेसन है, के तपाईँ सन्चै हुनुहुन्छ, के सन्चै हुनुहुन्छ, के हुनुहुन्छ भन्ने अर्थ सुरुमा हेल्पिङ भर्ब आएछ, आएको छैन। Are you fine, के तपाईँ सन्चै हुनुहुन्छ? अनि तपाईँले यस या नोमा उत्तर दिनुहुन्छ। सन्चै छ भने भन्नुहुन्छ यस I am fine, हजुर म सन्चै छु, हजुर म सन्चै छु भनेको है। अनि तपाईँ सन्चो हुनुहुन्न भने "No, I am not fine", अर्थात् अह म सन्चो छैन। "No, I am sick" भन्न सक्नुहुन्छ, अह म बिरामी छु भन्नुहुन्छ है त। यसरी भन्नुहुन्छ नि। अब यसपछि आउँछ जस्तै "Are you happy with me?" तपाईँ मसँग खुसी हुनुहुन्छ कसैले भन्यो, अनि तपाईँले भन्छ "Yes, I am happy with you", म तपाईँसँग खुसी छु। यदि तपाईँ हुनुहुन्न भने है, फेरि क्वेसन गर्नुहुन्छ, फेरि तपाईँले भन्नुहुन्छ "No, I am not happy with you", अँ म तपाईँसँग खुसी छैन। अनि उसले क्वेसन गर्छ why, why, किन किन? अनि तपाईँले भन्नुहुन्छ "You hurt me", तपाईँले मलाई दुःख दिनुहुन्छ, तपाईँले मेरो मन दुखाउनुहुन्छ भन्नुहुन्छ। अर्थात् तपाईँले अगाडि राख्नुहुन्छ यसको लागि because भन्ने राख्नुहुन्छ, किनकि you hurt me, तपाईँले मलाई दुःख दिनुहुन्छ, तपाईँले मन दुखाउनुहुन्छ भनेर यस्ता खालका वाक्यहरू तपाईँले बनाउनुहुन्छ है। केबाट त? हुबाट, हाउबाट र एउटा यस नो क्वेसन बनाएर आरबाट। जस्तै "Is she well? Is she good? Is she fine?" उनी सन्चै छिन्, यस्तो है। यसरी हामी सामान्य खालका वाक्यहरूबाट सुरु गर्ने। धेरै यस्ता खालका वाक्यहरू धेरै बनाउन सकिन्छ, तर त्यसलाई तपाईँले फोकस नगर्ने, सामान्य कुरो के सामान्यबाट तपाईँ सुरु गर्न सक्नुहुन्छ। तपाईँले यी कुराहरू यो भिडियो लेसनमा is am आरको युज गरिराख्दै गर्दा धेरै इम्पोर्टेन्ट मान्नुहुन्छ। यो फर्स्ट के हामी सेन्टेन्सलाई फर्स्ट यो चाहिँ इम्पोर्टेन्ट कुरो हो, यो सिक्नुहोस्। र मैले तपाईँलाई केही भिडियो यो भिडियो लेसन्सहरूमा केही भर्बहरू पनि तपाईँलाई मैले दिन्छु र त्यो भर्बलाई प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस सेन्टेन्स फर्म गर्नुहोस्, त्यसलाई प्र्याक्टिस गर्नुहोस्। साथीसँग भए साथीसँग, छैन भने ऐनाको अगाडि, ऐना पनि छैन भने तपाईँ सिधै भन्दै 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 तपाईँले हरेक कुराहरू होइन त हाम्रो वरपरका चाहिँ इन्भाइरोमेन्ट जति पनि हाम्रो चाहिँ सराउन्डिङ छ होइन छ नि, त्यो कुराहरूलाई हामी एक्सप्लेन होइन गर्ने ट्राई गर्नुपर्छ। We have to try to explain the thing around us. यसले धेरै प्रफिट तपाईँलाई एडभान्टेज गर्छ र भिडियो अन्त्यसम्म हेरेपछि मात्रै तपाईँले धेरै कुराहरू एउटा यसबाट फाइदा लिन सक्नुहुन्छ। यो भिडियो हेर्नुभएको छ, सो thank you.